हेलो, दमक चाहिँ अहिले पुरा धुम्मिरहेछ, 3 दिन भइसक्यो। कति साह्रो धुम्मेको, जाडो न जाडो छ। अनि जाडोमा घाम नलागेर सबै साग लाई परेर लाहीको दबाई लगाएको, के हुन्छ हुन्छ कि हुँदैन, लाई मर्ने हो कि होइन। 160 सबबाट लिएकै यो दबाई लाउने चाहिँ हुन्छ कि हुँदैन भनेर ट्राई पनि गरेको, मजाले हुँदो रहेछ। नाना र म गएर लिएको। अनि के साह्रो लाई परेको यति छिटो यहाँ त, लाहीको जाने हो कि होइन हो फेरि। अनि फुलमा पनि मैले लगाएको फुल, यो फुल चाहिँ फुल्नै फुलेन, लाहीले फुल्नै दिएन। फुल्दाखेरि त कति राम्रो फुल्छ, लाई लागेर एउटा फुल्नु दिएन यो फुल। साह्रो त फुल रोप्दिनँ अलिअलि। अनि नानीहरूलाई स्कुल पुऱ्याउँदै म चाहिँ डेमाकोमा गएको, सुन्तला साग लगिदिएर। सुन्तला साह्रै धेरै त थिएन, मैले तेह्रथुमबाट लिएको है यो सुन्तला चाहिँ। अनि दिउँसो खाजा खाएको मकै डेमासँग, मेरो निनामाको डेमासँग मकै खाएको खाजा। अनि खाजा खाए पछाडि चाहिँ हामी गयौँ बारीमा। बारीमा गएर प्याज रोपेको है। यो चाहिँ हामीले प्याजको बिउ ल्याएको थियौँ अस्ति बजार जाँदाखेरि हिजो। अनि रोपेको नानासँग रोप्दैछौँ। फले फल, फले खाउँला, नफले नखाउँला भन्दै रोपेको, भए खाउँला, नभए नखाउँला भन्दै। अनि अझै पनि बारीहरू सफा गर्नुपर्ने छ। बारी सफा गरेर अलिअलि अलिअलि सफा गर्दै खन्दै के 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 रोपेर ढाकिसक्यो बारी पनि। अनि मकैहरू अझै सफा गर्दै रोप्नुपर्ने छ। अनि त्यस पछाडि रोपिसक्यौँ। अनि यो चाहिँ बेलुकाको भिडियो है। अनि आलुहरू रोपेको छौँ, प्याज, यता बोडा, प्याज अगौटे पनि रोप्यो। अनि यो चाहिँ बेलुका जाडोमा तातो सुँगुरको खुट्टाको सुप अनि करेन्ट जाडोमा खाइदिउँ आज चाहिँ भनेर चस गरी गरी खाइदिएको नानासँग। अनि साह्रै मिठो भयो जाडोमा तातो सुप, तातो पिरो करेन्ट, आमामा, मिठो नै मिठो भयो। अनि त्यस पछाडि करेन्ट खायौँ। अनि यो सेलरोटी चाहिँ हिजो अस्ति भाउजू आउनुभएको थियो, भाउजूले ल्याइदिनु भएको है मलाई सेलरोटी, खाएकै छौँ। यो चाहिँ आन्द्रा, आन्द्रा पनि खायौँ पकाएर। करेन्टको चाउचाउ, ए, करेन्ट खाएको, यो थालमा खाएको, अलिक कस्तो देख्यो, तर साह्रै मिठो भयो। ल, आजको मेरो भ्लग चाहिँ यति नै, मिनी भ्लग। बाई।